नक्कली चिज कति बेर धारण गर्ने भने हामीले नक्कली वस्तु कति बेर धारण गर्ने? सक्कली लुगा त दिनभरि लाउँदैनौँ हामी, बेलुका भएपछि खोलेर एकातिर राखिदिन्छौँ। नफर्किकन त उपाय नै छैन। आखिर श्रीकृष्ण रहेछ एक। मोहननाथ प्रश्रित जस्ता कम्युनिस्टका नेताहरू हामी देखिरहेका छौँ नि, देशका कम्युनिस्टका सर्वहाराका नेताजीहरू पनि तातो पानीमा गएर नुहाइदिनु भयो, धर्मै नमान्ने भए किन जानु पर्यो, तातो पानी चाहियो। क्रियाश्रिया पनि दुनियाँ गराएकै छन्। त्यो हुनाले यी सबै नक्कली कुराहरू हुन् के खरानीलाई आगोले छोपेर तातोको राप कम हुँदैन। आत्मा नै छैन, के को श्रद्धा? ढुङ्गाले आजसम्म श्रद्धाञ्जली दिएको छ। जाँड रक्सी माछा मासु र पैसाको खोलो बगाएको हो कि होइन? अरूलाई त झुटो बोल्लान्, आफूलाई आत्मा त मान्दै मान्दैन नि भौतिकवादीहरू। अब केलाई साक्षी मान्ने हो भगवान जाने। तर पनि यिनीहरूको रगतमा चाहिँ अलिकति अध्यात्मको अ पनि छिर्या भएदेखि आफूलाई साक्षी राखेर भनुन्, जाँड रक्सी माछा मासु र पैसाको खोलो बगाएका चुनावमा हो कि होइनन्? अहिले विश्वमा हेर्नु होला, जुन देशको सरकार भ्रष्टाचारी छैन त्यो देशका जनताहरू पनि भ्रष्टाचारी हुँदैनन्। जुन देशको सरकार स्वयं भ्रष्टाचारी हुन्छ त्यो देशका जनतालाई भ्रष्टाचार गर्नुहुन्न भनेर हामीले उपदेश दिँदा दिँदै पनि उनीहरूले त्यो मान्नेवाला छैनन्। किनकि नीति भन्दछ यथा राजा तथा प्रजा, जस्तो शासक हुन्छ त्यस्तै अनुसार प्रजा पनि त्यही हुन्छ। विनाश निम्त्याउनको लागि संसारलाई म काबु पार्दछु भनेर लागिरहेका छन्। इन्द्रले त सकेन, देवराज इन्द्रले त सकेनन्, दैत्यले गएर भगुन्ड्याउँदै लगेर एकातिर थुपारेर राखिदिए। नक्कली सामान मगाउँदछ, नक्कली सामानले चेक गरेर अनि व्यक्तिको सुरक्षाको गारन्टी लिन्छ। यिनीहरूको सुरक्षा र चेक जाँचद्वारा भन्दा पनि भगवान् पशुपतिनाथजीले नै जोगाएका हुन् र नेपालको रहनसहन खानपानहरूले नै जोगाएको हो भनेर हामीले भन्न बाध्य हुन्छौँ। वात पित्त कफ तीन प्रकारको प्रकृतिको शरीर हुन्छ। यो संसार कस्तो छ भने एउटा इको सिस्टम छ। परस्परौ भावयन्त श्रेयः परमवाप्स्यत, श्रीमद् भगवद् गीता भन्दछ। एकले अर्काको हित चिताउने, एकले अर्काको कल्याण गर्ने। तर यहाँ त एकले अर्काको विनाशन, अरू पशु पंक्षी जीव जन्तु प्रकृतिले चाहिँ हाम्रो संरक्षण गरिदिनु पर्ने र हामीले चाहिँ उनीहरूको नाश गरिदिएर दोहन गर्नुपर्ने।